यी बेमानहरू त नर्कमा पुगेर पनि यिनीहरूले अब शान्ति पाउँदैन। यिनीहरू त एक एक समातेर जाक्नुपर्छ जेलमा। पापाय पर पीडन, अरूलाई पीडा गर्ने बित्तिकै पाप हो। तिनीहरूले भन्न सकेन खोइ ओली भनेर, खोइ ओली भनेर भन्न सकेनन्। बालेन शाहले गएर हरेक कुरा ठिक देखाइयो। अब बालेनले ठिक 100% ठिक कुरा गरेर चाहिँ सरकारहरू निकम्माका भएका हुन्। यस्तो चाहिँ नि नालायक प्रधानमन्त्री जो चाहिँ नि जवाब दिन सक्दैन, for the people, by the people, of the people. देखियो त, जाँदाखेरि सलामी ठोकेर जानुपर्ने, सबैजना उसलाई चाहिँ विदाई गर्न जानुपर्ने। ए काममा गएको छौ, काम गरिदेऊ न। भैँसी दुहुन गएको थिएन भनेदेखि के खान गएको त, के खान गएको त? परोपकार पुण्याय पापाय पर पीडन भनेकै छ हाम्रो धर्मले भनेको छ। यो त डकैती होइन, डाका डाल्नेहरूलाई त जेलमा हाल्नुपर्छ। म त भन्छु ओलीले प्रधानमन्त्रीको पदलाई एकदमै यिनले दुरुपयोग गरे, यिनलाई बेइज्जतै गरेका छन् यो प्रधानमन्त्रीको पदमा। बालेन राइट, तिमी रङ, बालेन जेन्युनली राइट, तिमीहरू जेन्युनली रङ। यो प्रधानमन्त्रीले, यो तल्लो स्तरको प्रधानमन्त्रीले हामीलाई त्यो शिक्षा दिने चाहिँ होइन। आर्मीले सक्तो गर्यो, एपिएफले सक्तो गरे, पुलिसले सक्तो गर्यो, तर सरकार खोइ त्यो गर्नु के उचित हो? यिनीहरूलाई पाप लाग्दैन? सराप छन् मान्छेले, हेर्नुहोस् यिनीहरूले यस्तो गरे, ए हो नचाहिने काम गरेछ, हामी लेखेर पढाउँछौँ नि, सिद्धो खत्तम। मन त एमालेमै थियो, तर के गर्ने, भोट चाहिँ हामीले यसपालि चाहिँ नि अर्कोलाई दिनु पऱ्यो। अहिले एयरप्लेनहरूले, हवाई कम्पनीहरूले यत्रो भाडा बढाइदिए, ढाड सेक्ने हो भने एक शब्द त्यहाँ बोल्न सकेका छैन। यिनले पनि यस्तो गर्नु पर्थ्यो र जनतालाई यस्तो आपद विपदमा यस्तो ढाड सेक्ने काम गर्नुहुन्थ्यो, पाप लाग्दैन यिनीलाई?
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, सम्माननीय प्रधानमन्त्रीले केही स्वीकारोक्ति दिनुभयो कि विपदको तयारी नपुगेकै हो, यसरी आउला भन्ने पनि थिएन भन्ने कोणबाट, र प्रधानमन्त्रीले अघिल्लो दिन चाहिँ रेड अलर्ट त जारी गरो, पहिरो कहाँ आउँछ खै भनेको भन्ने खालको अभिव्यक्ति दिँदै गर्दा भोलिपल्ट चाहिँ अलिकति स्वीकार गरेको जस्तो देखियो। तैपनि सरकारको कार्यशैलीलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ। अहिले पनि ठाउँ ठाउँमा जनताहरूले दुःख पाइरहेका छन्। के सरकार यो पटक नराम्रोसँग चुकेकै हो डाक्टर साहब?
एब्सोल्युटली चुकेको हो। चुकेको त यो सरकार मात्रै होइन, अघिल्लो सरकारहरू पनि चुकेको। किनभनेदेखि यो विपत्ति निवारण एउटा आयोग बनाएको थियो नि, एउटा कमिटी बनाएको थियो नि, त्यो प्रधानमन्त्रीकै अन्तर्गत बनाएको जस्तो लाग्छ मलाई। त्यो नाम मैले बिर्सेँ त्यसको। आपद विपदको के छ नि,
हजुर, प्रधानमन्त्री दैवी राहत उद्धार कोष भन्दै
बस त्यो त बनाएको थियो। त्यो बन्यो, त्यो उनको अन्तर भए पनि I think त्यो गर्ने त गृह मन्त्रालयले सञ्चालन गर्थ्यो होला। त्यो बनेपछि त्यो त अहिले मात्रै बनाए होइन, अहिले पहिल्यै बनायो, भूकम्पपछि नै यो सबै आएको हो नि कुरा। अब कहिलेदेखि भन्ने एक्ज्याक्टली मैले बिर्सेँ अहिले। भएपछि त्यो त हामी सबैले चाहिँ नि त्यो हरेक मन्त्रीमण्डल जति आए त्यसले त्यसमा त कार्य गर्नु पर्थ्यो नि त। मैले हेर्दाखेरि त्यो थन्क्यो, बनाउने जनतालाई भनिदिइहाले, बनायो भनिदिएछ। यहाँ त त्यही हो, निर्देशन दिने, यसो गरेका थियौँ भनिदियो, हुँदैछ भनिदियो, तर त्यसमा बसेर ल अब कसरी गर्ने त, प्र्याक्टिस गर्ने, यसमा रिहर्सल गर्ने, त्यो सबै जुन हुनुपर्थ्यो नि त्यो सबै के पनि भएन। गर्दा
होइन, यो रूपमा चाहिँ बाढी पहिरो आउला भन्ने हामीलाई लागेकै थिएन, मौसम यसरी आउला भन्ने लागेकै थिएन भन्ने चाहिँ प्रधानमन्त्रीको तर्क।
त्यो भन्न मिल्दैन। त्यो चाहिँ भूकम्प नेक्स्ट टाइम फेरि त्यस्तो आयो भनेदेखि त्यो पनि भन्न मिल्छ त। एउटा भूकम्प त्यत्रो महाभूकम्प देखाइसक्यो के हुन्छ भन्ने कुरा, दोस्रो भूकम्प आउने चान्स छ नि भने त्यो बेला भनेको एक महिनाभित्र आउँछ भनेका थिए, लक्कली आएन अहिलेसम्म, भिन्दै कुरा, तर त्यो भन्न मिल्दैन। सरकार त जेमा पनि रेडी हुन्छ। अमेरिकामा त्यता त हरिकेनहरू आउँछन्, ध्वस्त पनि हुन्छन्, तर सरकार त छ नि बाबा। सरकारले तुरुन्तै मोबिलाइज गर्छ। शब्द भने मोबिलाइज, सरकार मोबिलाइज हुनुपर्छ। यहाँ के देख्यो भने आर्मीले सक्तो गर्यो, एपिएफले सक्तो गरे, पुलिसले सक्तो गर्यो, तर सरकार खोइ? सरकार भन्नाले म त भन्छु पोलिटिकल पार्टी, लोकतन्त्र हो, सबै पार्टीकै जिम्मा छ। पार्टी बन्छ, पार्टीबाटै सरकार चल्छ। तर यत्र त पार्टीका त्यत्र चाहिँ भ्रातृ सङ्गठन, त्यता स्टुडेन्ट्स विङहरू, त्यता महिला विङहरू, यिनीहरूलाई परिचालन खोइ त, खोइ त। खालि इलेक्सनको टाइममा सडकमा उतारेर चाहिँ झन्डा लखौँकोसँग देखाउन खोज्ने तिनीहरू, इलेक्सनमा चाहिँ सबै चाहिँ खेदेर होस् कि डन्डा मारेर होस् कि पैसा खुवाएर होस् कि भोट हाल्ने त्यहाँ लगाउने यिनीहरू, र इलेक्सन जितेपछि चाहिँ नि पद पाउने यिनीहरू। यिनीहरूको काम यति मात्रै हो त। आखिर यत्रो विपत्ति पर्दाखेरि कुनै पनि पार्टीले आफ्नो आफ्नो भ्रातृहरूलाई उतारेको मै देखिनँ, कहीँ मै देखिनँ कि आज माओवादीको माओवादीको त्यत्रो लडाकुहरू त केही त बाँकी छ नि, खोइ त।
प्रचण्ड त उता कता तरकारी बजारतिर कालीमाटीतिर यसो जाँदै गरेको दृश्यहरू देखिया छ।
खुब राम्रो। अब उनी तरकारी होटल खोल्न खोजे क्या हो त्यो भिन्नै कुरा। तर यिनीहरूले कसैले पनि कुनै पनि पार्टीले त्यो अब अस्ति ओलीले भने होइन, मसँग यति लाख मेरा चाहिँ ऊ छन्, मेरा समर्थकहरू छन्, तिनीहरूले एकैजना ट्विट गऱ्यो भने पनि चाहिँ नि मेरो कत्रो हुन्छ, बालनको के छ यहाँ भनेको होइन।
अब प्रधानमन्त्रीको एउटा तर्क आयो नि डाक्टर साहब कि हामीले 4000 नागरिकलाई बचाएका छौँ नि त भन्दै।
4000 नागरिक बचाएको हो त्यहाँदेखि 4 लाख मार्छौ, 4000 बचाउँछौ, तिम्रो त त्यही रहेछ। यो के नि त्यो तिमीले बचाएको होइन, त्यो पनि आर्मीले ज्यान जोखिम पारेर, एपिएफले ज्यान जोखिम पारेर गरेका छन्, तिम्रो मायाले पनि गरेका छन्, दायित्व सम्झेर गरेका छन्, तिम्रो सरकारको लागि भनेर गरेका छन्। मलाई पटक्कै विश्वास छैन। अब जनतालाई पनि तिमीमाथि विश्वास छैन। साँच्ची भन्दा मेरो विचार आर्मी, एपिएफ यिनीहरूलाई पनि तिमीमाथि विश्वास छैन। उनले आफ्नो गर्ने कर्तव्य राष्ट्रप्रति जनताप्रति निभाउने कर्तव्य यिनीहरूले निभाएका हुन् र गरे पनि। जहाँ पनि देख्छ आर्मी, एपिएफ, पुलिस, यहीमा देखेको छ, अरू खै त। माने लोकतन्त्रमा त पार्टीहरू सबभन्दा ठुला हुन्छन्, खै त तिनले परिचालन गर्यो, के परिचालन गरे, सरकार त खत्तम भइहाले
अब डाक्टर साहब एउटा विषय नि, जस्तो प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, उहाँका आफ्नै सेड्युल थिए, गैँडाज पनि भन्दै हुनुहुन्थ्यो, खैर त्यो त्यति बेलाको परिस्थिति। एउटा प्रधानमन्त्री नहुँदा यहाँ त कार्यवाहक प्रधानमन्त्री थिए, काङ्ग्रेसकै गृहमन्त्री, अहिलेको सबभन्दा ठुलो दल पनि हो, त्यति लामो अनुभव भएको पार्टी, अनि दुई तिहाईको पनि अर्को सरकार। एउटा प्रधानमन्त्री नहुँदाखेरि सामान्य 2 दिन पानी पऱ्यो भनेदेखि अनि यहाँ चाहिँ नि जनताले यसरी त्राइमाम हुनुपर्ने परिस्थिति हुँदो रहेछ नि डाक्टर साहब।
हो। किनभनेदेखि सरकार त प्रिपेयर्डै छैन, सरकार जनताको काम गर्नलाई प्रिपेयर्डै छैन नि त। त्यो आपद विपद दैवी कोष त छोड्नु, यहाँ त सरकार त जनताको लागि होइन नि त। मतलब यो सरकार बनेकै भ्रष्टाचारी उन्मुक्ति अभियानको लागि बनेको छ। यिनीहरू त जनता हुँदै होइन, देखिहाल्नुभयो नि। तब किन गर्थे, कसरी गर्थे, उनीहरू त्यो मनस्थिति पनि छैन, त्यो गर्ने ऊ पनि छैन, हिम्मत आँट पनि छैन, त्यो गर्ने मनस्थिति पनि छैन, अनि कसरी गर्छ त? तपाईँले कुरा उठाइहाल्नुभयो कङ्ग्रेसको, कङ्ग्रेसमा ठुलो पार्टी, उसले जब देख्यो ऊ त हिँड्यो, देउवा पनि हिँड्छन्, महामन्त्री पनि हिँड्छन्, सब लेखक पनि हिँड्छन्। भनेदेखि उनीहरूको कर्तव्य थिएन कि ओलीलाई चाहिँ तपाईँ तुरुन्त फर्काउनुहोस् है, यहाँ त एकदम खराब भइसक्यो भनेर भन्नु पर्थ्यो पो नि। त्यो ओली हामफालले आउनु पर्थ्यो नि। मैले त त्यो टाइमिङ हेरेको छु, हाम्रो यहाँ पानी जुन बर्स्यो नि बिहिबारको दिन, बिहिबार 4:15देखि बर्सेको छ पानी सुरु भएको छ, बेलुकादेखि त कडै भयो। त्यसपछि भोलि शुक्रबार दिनभरि गएर शनिबारको चाहिँ नि राति कति बजी गएर बिस्तारै कम भएको छ, आइतबार गएर कम, आइतबारदेखि कम भएको छ। ओके, ओलीको भाषण रहेछ हेर्दाखेरि चाहिँ नि उनको त्यो 27 तारिक शुक्रबार हाम्रो, अब हेर्नु टाइम डिफ्रेन्स हेर्नु, ओलीले हिजो प्रेस कन्फरेन्स हामीलाई जिल्लाउन खोज्यो कि हामी फलाना दिन यहाँ भएको थियो, म त त्यो दिन उठेकै हुन्थ्यो, यस्तो उठेकै हुन्थ्यो भनेर चाहिँ 12 घन्टाको टाइम डिफ्रेन्स छ यहाँ। उहाँ उसले भाषण दिएको थियो फ्राइडे 27 तारिकमा बिहान, मेरो बिहान 10, 11, 12 बजी चाहिँ भाषण दियो भने युएनमा होइन। त्यो बेलासम्म त यहाँ त बिहिबारको त यहाँ त शनिवार भइसक्यो। एक पुरा दिन भयङ्कर पानी परिकन अर्को दिनमा हामी प्रवेश गर्न आँटिसकेका छौँ हामीहरू, किनभनेदेखि उहाँ 10 बजी गएको छ, यहाँ 10, 11 त भइसकेको छ राति, त्यो अघिल्लो दिनको राति। भनेदेखि 12-13 घन्टाको चाहिँ टाइम डिफ्रेन्स भएको हुनाले ओलीले जब त्यो भाषण दिनुको उसलाई राम्रो थाहा छ कि नेपालमा भयङ्कर भीषण भइसक्यो भारी, उसले त्यो सिद्धिने बित्तिकै उसले हामपाल्दै आउनु पर्थ्यो, आएन। यहाँ कङ्ग्रेसले उसलाई त्यो भन्दा पनि भनेन गर्दाखेरि अनिखेरि आइतबारको दिन ऊ हार्वर्ड गएको छ, यहाँ आपद विपद परिकन अब अलिक मत्थर हुने बेला भइसकेको छ, ऊ हार्वर्ड पुगेका छन्।
होइन, मन त मेरो यतै छ अब भनिराख्नु भएको छ उहाँले।
मन त यतै छ। त्यसैले अब हामीले पनि भोट दिँदाखेरि म जनता भन्छु मन त एमालेमै थियो, तर के गर्ने भोट चाहिँ हामीले यसपालि चाहिँ नि उसलाई अर्कोलाई दिनु पऱ्यो भनेको जस्तो त्यो अब त्यो गर्नु हुँदो रहेछ नि त। सरकारको नेतृत्व चलाएको प्रधानमन्त्री त्यसो गर्नुहुन्छ भनेदेखि हाम्रो पनि त्यही हो, मनमा त एमाले थिए, अनफर्चुनेटली हाल्दाखेरि हामी अन्त्य हाल्यौँ त भन्न पाइयो नि।
सरकारले योचोटि नराम्रोसँग चुकेकै हो, तर सरकारको संयन्त्रबाट जिम्मा लिएका व्यक्तिहरू डाक्टर साहब, मुख्य सचिव उता के गाउँपालिकातिर मुख्य सचिवको बधाई थापेर बसेको रे, प्रहरी प्रमुख फ्रान्सतिर, विपद व्यवस्थापन प्रमुख बेलायततिर, प्रधानमन्त्री न्युयोर्कतिर, अनि अब कार्यवाहक प्रधानमन्त्री सहकारीसँग सम्बन्धित के समस्याको छलफल गरेर बसिरहेको, ल भइहाल्यो, त्यति बेला त नराम्रोसँग चुके चुके। अब अहिले यो परिस्थितिमा सबै फर्केर आइसके पछाडि पनि जिल्ला जिल्लामा समस्या छ।
अहिले जनताको लागि त के पनि गर्दैन, मैले गरे देखा पनि देख्दिनँ, त्यत्रो पहिरो गइरहेछ, केही त गर्नु पर्यो नि। पहिरो हटाउन सकेको छैन। आज दसैँमा घर जान सक्दैन कोही पनि। र देखिहाल्नु साथ साथमा गरे भएदेखि भइगयो, त्यहाँ त रोजा पुऱ्याउन सकेनन् रे, गाह्रो भयो। अहिले एयरप्लेनहरूले, हवाई कम्पनीहरूले यत्रो भाडा बढाइदिए, ढाड सेक्ने हो भने एक शब्द त्यहाँ बोल्न सकेका छैन।
के निर्देशन दिँदै हुनुहुन्छ नि प्रधानमन्त्रीले?
निर्देशन कसैले खाएको चाहिँ त्यो पो खोल न, किनभने धनी, यो धनी धनाढ्य हुन्। हेर्नुहोस्, बसको ड्राइभरले पैसा बढाउला, खलासीले पैसा खाला, त्यो भने त्यो तल्लो स्तरका चाहिँ त्यो व्यापारी हुन् तिनीहरू, किनभने त्यो धनी पनि त्यही होइन। यो त प्लेन चलाउने भनेपछि त हवाई कम्पनी चलाउने धेरै धनी धनाढ्य, यिनले पनि यस्तो गर्नु पर्थ्यो र जनतालाई यस्तो आपद विपदमा यस्तो ढाड सेक्ने काम गर्नुहुन्थ्यो, पाप लाग्दैन यिनीहरूलाई? यी बेमानहरू त नर्कमा पुगेर पनि यिनीहरूले अब शान्ति पाउँदैन यिनीहरू त। त्यसैले सरकारले त यिनीहरू त मेरोमा त त्यस्तो चेक गर्ने हो रहेछ भने जेल ठोक्ने, सोझै सोझै जेल ठोक्ने, किन नठोक्ने? के जेल ठोक्ने तल्लो कर्मचारीमा ठोक्ने हो? कसरी यस्तो भाउ बढायो भन्नुहोस् मलाई। इन्धनको भाउ बढाएको छैन, घटेको छ, कसरी बढायो? यो त डकैती होइन, डाका डाल्नेहरूलाई त जेलमा हाल्नुपर्छ। हेर्नुहोस्, बन्दुक लिएर डाका डाल्नुहोस् कि जनताको पेटमा लातमा हाल्ने गरी डाका डाल्नुहोस्। यो त हवाई कम्पनीले डाका डालेका छन्, एक एक समातेर जाक्नुपर्छ जेलमा।
डाक्टर साहब, यो देशमा चाहिँ अब हुन त बिचौलियाले नै चलाइराखेको भनेर स्वयं राज्य सञ्चालनमा पुगिसकेकाहरूले स्वीकारेकै परिस्थिति। जब यो केही समस्याहरू आउँछ, अलिअलि यो आपद विपदको परिस्थिति हुन्छ, अनि तत्पश्चात बिचौलियाहरू चाहिँ यसो मौलाइहाल्ने। अब जिल्ला जिल्लामा जहाँ जहाँ बसहरू अहिले अवरुद्ध भएका छन् त्यहाँनिर 100 रुपियाँको खाना 500 रुपियाँ पुर्याइदिने, यहाँ हवाईजहाजहरू 5000को भाडालाई 10,000 11,000 पुर्याइदिने। अनि फेरि भनौँ न यो काठमाडौँ अब जहाँ चाहिँ नि नाकाहरू सबै बन्द भए 100 रुपियाँमा पाउने तरकारी 300 रुपियाँ पुर्याइदिने, अनि मूल्यवृद्धि स्वाट्टै बढाइदिने। यो किन यो हुन्छ र राज्य संयन्त्रले यस्ता विषयमा किन सिरियसली हेर्न सक्दैन डाक्टर साहब?
हामीसँग पहिले त धर्म छैन, यस्तो धार्मिक मुलुक हामी संसारको यो उदाहरणीय धार्मिक स्थल हो। मोदीले पनि यसलाई मनको ऊ भनेको छ, यसलाई त यो त भूमि, मनको भूमि भनेको छ, यो त ऋषि मुनिको मनको भूमि भनेको छ कि त्यस्तो भूमि हामी आज हेर्नुहोस्, हामी कस्ता कुलाङ्गार भएर निस्क्यौँ। हामीमा धर्म यति पनि धर्म छैन। हामी भन्छौँ परोपकार पुण्याय पापाय परपीडनम, अरूलाई पीडा गर्ने बित्तिकै पाप हो। आज हवाई इन्धनको भाउ नबढ्दाखेरि हवाई कम्पनीहरूले कसरी पैसा बढायो मलाई भन्नुहोस्। सबभन्दा मलाई यहाँ पो चित्त दुखाएको छ त, मलाई रिस पनि उठेको छ। अब सरकारले यस्तोमा के एक्सन छ किन लियोस्, मिनुमितो छ, उसले पैसा दिन्छ, यसले पैसा खान्छन्, अनि किन बोल्छन्? उनले मलाई पैसा खुवाएपछि मैले बोल्ने ठाउँ नै छैन नि, कि त्यो पैसाको भाग त उनले पनि खाइरहेका छन्। कम्प्लिट भ्रष्टाचारमा डुबेको मुलुक हो यो। त्यसैले अब कति यहाँ भ्रष्टाचारी छन्, हजारौँ सङ्ख्यामा भ्रष्टाचारी भए, यो सिस्टम नै चलेन। आज राष्ट्रपति प्रणाली हुन हो, यहाँ मन्त्री बाहिरबाट हुँदा हुन् त म त अहिले भन्छु निर्देशन हुन्छ कि नि यी हवाई कम्पनी मालिकहरूलाई जाक नम्बर 1, यो अनुगमन तरकारी अलिक बढाउने, चामलको भाउ बढाउने, माने मेन वस्तुहरूको जो हामी माने हाम्रो चाहिने वस्तुहरूको भाउ बढाउने समात भन्न अहिले भन्नुपर्छ नि। किन यिनले किन भन्थे, यी सबै त खाइरहेका छन् पैसा त्यहाँ। यही त हो नि हाम्रो भ्रष्टाचार नै हाम्रो यहाँको चाहिँ नि अहिले रोगै त्यो भएको छ। अब यस्तो आपद विपदमा भ्रष्टाचारीहरूले पुरा खाना पाइरहेको छ, अरू केही पनि होइन। अनि सरकार बोल्दैन, गर्नै सक्दैन।
अनि डाक्टर साहब, जस्तो फेरि गाली त बालेन शाहलाई गरिरहेका छन् नि, यस्तो अवस्थामा खोइ त मेयर खोइ भन्दै हुँदा हुँदा रामकुमारी झाँक्री पनि सङ्घीय सरकारले फराकिलो बाटो बनाउँछ, गएर एउटा गमला रोप्दै वाउ भन्छ, यो भिड यसरी दौडिरहेछ भन्ने खालको कुरा गरिरहेछन्। टेलिभिजन इन्टरभ्यूमा कहिले महेश बस्नेत, कहिले को कहिले को, खै बालेन शाह कहाँ अहिले लुके भनिरहेका छन्।
तिनीहरूले भन्न सकेन खोइ ओली भनेर, खोइ ओली भनेर भन्न सकेनन्। आखिर ओली त उनकै पार्टीका हुन् नि त अध्यक्ष, खोइ ओली भन्नु परेन। हामी त राष्ट्र त खोइ ओली पो भनिरहेको छ। बरु यसपालि त के दैवले के देखाइदियो भनेदेखि तिमी बालेन शाहले गरेर हरेक कुरा ठिक देखाइयो, नदी किनारो कुरा गर्यो ठिक, टुकुचा खोला उसले पहिल्यै भन्थ्यो यो टुकुचा खोला चाहिँ नि बाढीहरू आयो भनेदेखि यसले हामीलाई निकास दिन्छ, यसले हामीलाई पानी जाने ठाउँ दिन्छ भनेर कतिचोटि भनेको थियो यिनीहरूले।
हामीले पनि त्यही भनेका थियौँ, त्यहाँ रोक लगाइदिए। कसले रोक लगाए? पुरातत्व विभाग। पुरातत्व विभाग कसको अन्तर्गत? सरकारकै। अब न्यायालयले गर्यो रे, कसको अन्तर्गत? आँखा झिम्काउनु त हो नि त्यहाँ, होइन? बालेन शाह टुकुचामा पनि करेक्ट, टुकुचाको संरचना भत्काउनु त्यो पनि करेक्ट, रोकिदिए। न्यु रोडको मामुली कुरा थियो पेटी, त्यहाँ पनि रोके। र त्यो हुँदा हुँदा त्यो यति उनीलाई प्रोत्साहन मिल्यो, रोक्दै रोक्दै जाँदाखेरि अब बालनले ठिक 100% ठिक कुरा गरेको थिए। बागमतीको दुईतिर कुरा सुप्रिम कोर्ट अर्डर दिएको छ, म अब यहाँ डोजर त म चलाउँदिनँ, त बनाउनु चाहिँ दिन्न भन्दा कत्रो आन्दोलन सेटेको थिएँ। के भयो त? आखिरमा ओलीको टाइममा 3 वर्ष अगाडि 4 वर्ष अगाडि सुप्रिम कोर्टले त्यो आदेश दिएको बेलामा उसले त्यो गरेको भएदेखि आज सुकुम्बासीमा धेरै मर्ने थिएनन्, आज कतिपय घर पनि डुबाउनु थिएन, आज बिचली छ। किनभनेदेखि यही ओली बाले आफ्नो चाहिँ के स्वार्थको लागि चाहिँ सुकुम्बासीलाई बस्न दिनुभयो, संरचना बनाउन दिनुभयो, आफ्नै यो अटर्नी जेनरल, आफ्नै मन्त्री, आफ्नै प्रधानमन्त्री, आफ्नै मेयर, अनि के चाहियो भनेदेखि यस्ता अन्याय गर्ने यिनीहरू बालन शाहमाथि टाउको, बालन शाहमाथि औँला ठहराउने, बालन शाहलाई औँला ठहराउने यिनको कुनै पनि नैतिक अधिकार छ? यति पनि अधिकार छ? बालन शाह त अहिले त एभ्री पोइन्ट करेक्ट बोलेको थियो। अब त जनताले त बालन शाह हेर्छ कि आर्मी एएफपी हेर्छ, अब जनताले यिनी माथि हेर्दैन।
अब सम्माननीय प्रधानमन्त्रीले नै फेरि त्यो बालेन शाहसँग सम्बन्धित प्रश्न नै फेस गर्न चाहनु भएन।
सर भएन।
जब त्यहाँ सोधियो कि बालेन शाहले भनेको त्यो ठिक रहेछ नि त, 20 मिटरको कुरा के हो भन्दा तपाईँको गुड क्वेसन भन्दै उहाँ भाग्नुभयो।
हो, यस्तो भगुवा प्रधानमन्त्री भर्खर आएका थिए, यही हो जवाफ। कहिले भन्छ चाहिँ नि मौसम बिग्री मौसम पो खराब हुन्छ भने त पानी पर्छ के पहिरो खान्छ भनेको थियो। अब संसारमा कसले भन्छ पहिरो खान्छ भनेर? अब भोलि भूकम्प आयो भने त्यो के म मौसमले भन्न सक्, त्यो पनि भन्न सक्दैन नि। भनेदेखि के नचाहिने कुरा गरे उसले? दैवी प्रकोप कोष खडा भएको छ, त्यो यस्तै आपद विपदको लागि खडा, त्यसलाई परिचालन किन भएन? त्यसमा त्यो परिचय ऊ के त्यो त्यसमा चाहिँ नि त्यो अभ्यास किन गरिएन? त्यसमा अब म त किस्सा बताउँछु। सार्कको आन्दोलन, सार्कको सम्मेलन भयो यहाँ पञ्चायतकालमा, राजा वीरेन्द्रको टाइममा सार्कको सम्मेलन हामी सबैलाई चाहिँ ट्रेनिङ दिएको थियो। सार्कमा के हामी डक्टर पनि थियौँ, थाहा छ हामीलाई ऐश्वर्य आफै आइकन गौचर एयरपोर्टमा दिनभरि राखेर चाहिँ नि अगर कसैलाई केही भयो भनेदेखि सार्कबाट तिनलाई कसरी लग्ने, डाक्टरले के गर्ने, तीकोदेखि हामीलाई तालिम दिनलाई हामीलाई त्यो अभ्यास गर्न लगाएको थियो। आर्मी पनि त्यहाँ थियो, सबै थियो त्यहाँ, हामी डक्टर पनि थियौँ, विभिन्न ग्रुपहरू थियौँ। सार्कलाई विदेशी पाहुनाहरू आउँदाखेरि उनलाई केही भयो भने कसरी के गर्ने भन्ने कुरा म पनि त्यहाँ राति 7-8 बजीसम्म म पनि बसेको छु। स्ट्रेचरमा कसरी लग्ने, कसरी उठाउने, त्यो सबै अभ्यास हामीले गरेका थियौँ। भनेदेखि एउटा सार्कको लागि पञ्चायतकालमा वीरेन्द्रको टाइममा रानी ऐश्वर्यले त्यो सबै गर्न हामीले लगाएको थियो। भनेदेखि आज यत्रो कोषै खडा गएको छ सरकार त, कति पैसा पनि होला त्यहाँ, कति कर्मचारी पनि होला त्यहाँ, त अभ्यास खोइ, ट्रेनिङ खोइ? कुनै पनि गृहमन्त्री आएर त्यसमा केही चासो ल्याएर देख्नुभयो? खालि को सरकारमा बस्ने, को ढल्ने, को गठबन्धनमा जाने, को कहाँ पछि पैसा खाने, को चाहिँ भुटानी प्रकरणमा मुछिने, को चाहिँ गिरिबन्धुमा मुछिने, यही नै हो। सुनकाण्डमा को, ललिता निवासको, यही नै हो काण्डदेखि। भनेपछि कम्प्लिट निकम्बाको यो सरकार मात्र होइन, लोकतन्त्र हामी कहाँ आएदेखि खास गरी 62-63 यता मैले हेर्दाखेरि सरकारहरू निकम्माका भएका हुन्। यिनको खालि काम गठबन्धन गठबन्धन गठबन्धनमा यिनीहरू भुले, मेनली खालि कम्युनिस्ट स्ट्रिमतिर गए, इन्डियालाई चिढाए, भारतलाई चिढाए, जनतालाई वास्तै गरेनन् र जनताको अभिभावकको रूप यिनले लिनै सकेनन्। आज जुन देख्नुभयो भैँचालोमा म के पनि भन्न सक्दिनँ र त्यो बेलामा त यो विपद कोष पनि बनाएको थिएन भन्न सक्छ, त्यही पनि आर्मीले जे गर्यो गर्यो, जति सक्यो। तर अहिले त सबै कोष सोष बनाइसकेको थियो, त्यही पनि केही गर्न नसक्नु यो त अन्याय थियो। र त्यसले यो सरकार निकम्माको सरकार। र म भन्छु कङ्ग्रेसले के यही त हो गर्ने, यही हो चाल। उसले अहिले पनि अब यस्तो चाहिँ नि नालायक प्रधानमन्त्री जो चाहिँ नि जवाब दिन सक्दैन एयरपोर्टमा, बालन शाहले ठिक गरेको थियो भन्दाखेरि चाहिँ नि ए तपाईँको प्रश्न गुड क्वेसन भनेर हिँड्ने प्रधानमन्त्री, फेस गर्न नसक्ने प्रधानमन्त्री, यो के हो यो? त्यति मात्रै होइन, अस्ति ओली जाँदाखेरि कस्तो राजसी ठाँटबाट गएका छन्, कस्तो सलामी खाएर गएका छन्, एयरपोर्ट अस्तव्यस्त रह्यो, कति एयरपोर्ट 1 घन्टा कम्प्लिट क्लोज डाउन, सबै प्लेन घुमाएको छन्, एयरपोर्ट हाम्रो यति यही हो, त्यहाँबाट मान्छे निस्किन पस्नलाई चाहिँ नि यति भने राजाको सवारीभन्दा कम थिएन।
हो, अब राष्ट्र चाहिँ उहाँ आएर शोकमा लग्ने, शोकमा जानुपर्ने परिस्थिति थियो।
हो
उहाँले त्यसरी त्यो सम्मान गाएर त्यसरी खाइहाल्नु पर्ने अनि एयरपोर्टमा त्यसरी होल्ड गराइराख्नु पर्ने, मान्छेहरूको कत्रो आक्रोश अहिले सामाजिक सञ्जाल आइरहेछ, 1 बजेदेखिको बेलुका 6 बजे मात्रै उड्न पायो भनेर त्यस्तो बनाइराख्नु पर्ने जरुरी थियो र डाक्टर साहब यो गणतन्त्रमा पनि
हो, यो त गणतन्त्र होइन, यो जार तन्त्र हो। अब त श्री 5 महाराज तन्त्र पनि होइन, अब त रसियाको जारको तन्त्र चलेको छ। एउटा जार होइन, कतिवटा जार जन्मे। त्यसरी यो गणतन्त्र हुँदै होइन। लोकतन्त्र भन्नु भने यही हो लोक, यही हो दुःख पाएको। यत्रो आपद विपदमा सरकार छैन, सरकार भने मेरै हुनुपर्ने हो। For the people, by the people, of the people. देखियो त कहाँको लोकतन्त्र? जारको तन्त्र हो यो। एयरपोर्टमा ओली जाँदाखेरि यो काम एउटा युएनमा जाने त हो नि बाबा, खै त मोदी जाँदाखेरि म त्यो गाह्रो दिएर सलामी लिएर गएको देख्दिनँ। अब ट्रम्प जानु पऱ्यो, उसले पनि लिएर जाने। हाम्रो यहाँ के भयो? जाँदाखेरि सलामी ठोकेर जानुपर्ने, सबैजना उसलाई चाहिँ विदाई गर्न जानुपर्ने। ए काममा गएको छौ, काम गरिदेऊ न। यहाँ त काम होइन, खालि रबाफ। ओलीलाई बोल्न पाए पुग्छ,
होइन। प्रधानमन्त्रीको त्यो भ्रमणले के उपलब्धि भयो डाक्टर साहब?
केही न केही, केही न केही के
म भैँसी दुहुन गएको हो र उपलब्धि हुनलाई हाम्रा कुरा राखेको छु नि भन्नुभयो नि त फेरि उहाँले।
हो। तर भैँसी दुहुन गएको थिएन भनेदेखि के खान गएको त? हामीले त भन्दा भैँसी दुहुनै गएका थियौँ, दुध त कमसेकम ल्याउला हामी कहाँ, पानी नै हालेको भए पनि दुध त ल्याउला। उनले त दुध पनि ल्याउनु गएको होइन रे, के खान गएको त भनेदेखि त्यसमा छैन। हार्वर्डमा जाने कुनै कारण थिएन, उनी हामफाल्दै फर्किनु पर्थ्यो सम्बोधन गर्ने बित्तिकै। किन गयो हार्वर्ड? किनभने उनलाई रबाब चाहिएको छ। बुझ्दैन कि 8 क्लास पास, हार्वर्ड पनि संसारको सबभन्दा ठुलो सबभन्दा गजबको युनिभर्सिटी, 8 क्लास पास गएर त्यहाँ के बोल्छ देखिहाल्नुभयो। म सुन्छु दिएको सवालको चाहिँ नि जवाब पनि ठिक छैन अरे त्यहाँ। यहाँ त जवाबबाट भागि नै हाले, नेपालीमा जवाब थियो, त्यहाँ त अङ्ग्रेजीमा सोधेछन् के अरे, मैले उल्टो पाल्टो जवाब दिएका छन् रे। यस्तो पो त म सुन्छु आज त।
कोलम्बिया युनिभर्सिटीको चाहिँ एउटा भिडियो मैले हेरेको थिएँ जुन बाहिर आएको छ, त्यहाँ चाहिँ एउटा युवकले प्रश्न सोद्धा उहाँ अलि लामै थियो प्रश्न, त्यो अब उहाँले चाहिँ अब पछि जवाफ दिँदा we have गैडाज अब डाफेज यी खालका कुराहरू बाहिर आइरहेछ।
छि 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 छि। अब हेर्नुहोस्, त्यसैले आफ्नो औकात, आफ्नो लियाकत हेरेर आफ्नो जान पर्छ के। औकात नभएको मान्छेले कोलम्बिया युनिभर्सिटी हार्वर्डमा जान हुँदैन थियो। के खान गएको त? क्वेसन सोध्यो उसले, अङ्ग्रेजीमा सोध्यो। अब बिचरा 8 क्लास पास नभएको, अब त म शङ्करले 8 क्लास पनि 8 क्लासमै पास होइन कि साथमा त के खान गएको त्यहाँ? तर कोलम्बिया त पहिले रहेछ, सम्बोधनको पहिले, हामीले आपद विपद पर्नु अगाडिको। हार्वर्ड त लगत्तै पछि भएको छ, त्यो जानुहुन्थ्यो, यहाँ आउनु पर्दैन थियो भने हो, आउने बित्तिकै के हुने त थिएन, तर आउनु त हुन्थ्यो। अभिभावक हुन्, डिसिसन अन the spot गर्न सक्ने उनको काम हो नि त, उनले सबै कन्ट्रोल गरेका राखेका छन्। नआउनु गए टोटल जनताको प्रति गैर जिम्मेवारीपन, उनले कम्प्लिट अनैतिक काम गरे, आचरण खत्तम पारे। एउटा प्रधानमन्त्रीले आफ्नो जनताप्रति लोकतन्त्रमा देखाउने व्यवहार उनले देखाएनन्। आज हेर्नुहोस्, सुशील कोइरालाले पनि हामफाल्दै फर्केका थिए भैँचालोमा, हो कि? यसै गरेर टाइम टाइममा थाहा छ, पञ्चायतकालमा पनि कुनै मन्त्रीहरूलाई कुनै कारणबाट तत्काल फिर्ता बनाउँथे। ओलीले भाषण मात्रै दिएर फर्किन सक्दैन थिए, तर होइन, भोलिपल्ट यहाँ आपत परिसकेको थियो, टाइम डिफ्रेन्स मात्रै, यहाँ पानी त भयङ्कर परिसकेको थियो। उनको सम्बोधन सिद्धिउन्जेलसम्म यहाँ भयङ्कर पानी परिसकेको थियो र त्यहाँ आपत परिसकेको थियो उनको सम्बोधन सिद्धिउन्जेलसम्म, टाइम डिफ्रेन्सले गर्दाखेरि। तर जानी जानी उनी चाहिँ नि नआएर उनी हार्वर्डतिर गए कि उनीहरूले चाहिँ आफ्नो चाहिँ नि रबाफ के देखाउँछन्? बुद्धि देखिसक्यो। कोलम्बिया युनिभर्सिटीमा बुद्धि देखिसकेको थियो, हार्वर्डमा के देखाउनु गएको थियो? तर कङ्ग्रेसले बोलाउनु पर्दैन थियो। हेर्नुहोस्, तपाईँ तुरन्त आउनुहोस् न, हामी सरकारमा छौँ, हामीलाई पनि आँच आउँछ, हामीलाई पनि सरकारले धुतुत गर्छन् जनताले, भन्न पर्छ पर्दैन थियो। के भयो कङ्ग्रेस? उसले पावरमा बस्नुलाई जे पनि गर्ने। म त भने छक्क परेँ, कङ्ग्रेसको रवैया पनि यसपालि माने यो कङ्ग्रेस भयो, एमाले भयो, अब यिनीहरूमा त जनता विश्वास गयो। अब जनता विश्वास मैले हेर्दाखेरि त जङ्गीतिर गइसक्यो, बरु आर्मी, एपिएफ, पुलिसतिर गइसक्यो। जतिसुकै हामी कराएर चिच्याएर होइन, निजामतीमै छ, लोकतन्त्रमै छ, जनताको राज्य जनताको हातमा, जनताको राज्य जनताको हातमा भए यस्तो हुन्थ्यो होइन। जनताको राज्य जारहरूमा गइदियो।
नयाँ नवनिर्मित जारहरू जो झन् सबभन्दा खतरनाक हुन्छ, किनभने नयाँ मुल्लाले बढ्ता प्याज खान्छ अरे। जो नयाँ मुसलमान बन्छ नि उसले बढ्ता प्याज खाएर तँभन्दा बढ्ता म मुसलमान देखाउँछ अरे के। यी नयाँ जारहरू तँभन्दा बढ्ता राजा त म, तँभन्दा बढ्ता मै राजा हुँ भने देखाउनु खोज्छ नि। आज ओलीले त्यो रवैया देखाएको छ। त्यसैले अब हामीलाई चाहिएन यिनीहरू।
त्यसो भए के प्रधानमन्त्रीले गृहमन्त्रीले जसरी उहाँ चुक्नु नै भयो भने राजीनामा दिनुपर्छ?
स्योर दियो, मैले त भनेको छु स्योर दियो। त्यसमा चाहिँ कङ्ग्रेसले भन्नुपछि अब तपाईँ फिट छैन। हुन त कङ्ग्रेसमा पनि कति पो त्यहाँ गङ्गाजलले धोएका त कोही पनि छैन त्यहाँ, तर कङ्ग्रेसले कमसेकम योसँग टाँसिएर त बस्नु नहुने थियो। तर कङ्ग्रेसमा आखिर अहिलेको बुद्धि हो, हामीले त कङ्ग्रेस त्यो कङ्ग्रेस नभटाउनु, एमाले मदन भण्डारीको र मनमोहनजीको त्यो नभटाउनु। अहिले त कुहिएका कङ्ग्रेस पनि कुहिएका, एमाले पनि कुहिएका। अब यी कुहिएका कुहिएकामा एउटाले त बढ्ता कुहिया छ भन्यो भने के मान्यो? तर त्यही पनि गठबन्धन यही दुइटाको हुन्, गठबन्धन यिनकै हुन्। त्यो गठबन्धनमा कमसेकम मेन पार्टीले भन्न सक्नुपर्छ कि अब तपाईँ हेर्नुहोस् ज्यादै बढ्ता नकारात्मक असर पर्यो जनतामा, तपाईँ हटिदिनुहोस्, अब हामीहरू पनि अब आउँ, हामी अब भन्नु
डाक्टर साहब, अब यो नैतिकताको प्रश्न उठ्यो। तत्कालीन समयमा हुन त आफैले आगो लगाएको नि होइन, सिंहदरबारमा आगो लागि हुँदा कीर्तिनिधि विष्टले राजीनामा दिए।
हो
उतापट्टि रङ्गशालामा खेल भइराख्दाखेरि भागदौड मचिँदा केही व्यक्तिको मृत्यु भयो, तत्कालीन समयका शिक्षा मन्त्रीले राजीनामा दिए।
हो
अब यहाँ अगाडि नै विपद आउँदैछ है, ठुलो पानी पर्दैछ भनेर रेड अलर्ट जारी पनि भयो, तर अब मध्यराति गाडी पनि दौडे, सबै सुचारू भयो, मान्छे भटाभट मरे प्याक प्याक। अब 250 को त्यो पुगिसक्दाखेरि पनि। अनि यो सरकारलाई अलिकति पनि नैतिकता बोध हुन्छ कि हुँदैन?
छैन, यति पनि मतलब जार बने, जार नेपालको राजा होइनन्, रसियाको जारहरू दे क्रूर थिए तिनीहरू माने टोटल डिक्टेटरसिप थियो। त्यस्तो खालको राजा यिनीहरू बन्न गए। त्यसै नैतिकता कुरै छोड्नुहोस्, आचरणको कुरै छोड्नुहोस्, यी त मुलुकको लागि त राक्षसै प्रवृत्ति देखाइसके यिनीहरूले त। आज यत्रो मान्छे मर्दाखेरि आउँदाखेरि चाहिँ हो अलिकति त्यो त पानी पर्छ, कहिले यस्तो हुन्छ, यो प्रकृतिको को हो, सहन पर्छ हामीले भन्छन् कसैले कि हाम फाल्दै आउँछ नि यहाँ। सुशील कोइराला आएको थियो, हेर्नुहोस् सुशील कोइराला, त्यो भूकम्पमा त्यति धेरै क्षति पनि भएको थिएन, तर आयो नि त। भनेदेखि विचार त्यो कङ्ग्रेस र आजको कङ्ग्रेस जाँच्नुहोस्, त्यो मदन भण्डारीको कङ्ग्रेस, मनमोहन कङ्ग्रेस, आजको एमाले, आजको एमाले जाँच्नुहोस् त, यिनीहरूलाई कुनै नैतिकता त त्यो पदमा बस्ने। म त भन्छु ओलीले प्रधानमन्त्रीको पदलाई एकदमै यिनीहरूले दुरुपयोग गरे, यिनीलाई बेइज्जतै गरेका छन् यो प्रधानमन्त्रीको पदमा। कङ्ग्रेसले कमसेकम बोल्न सक्नुपर्छ कि हेर्नुहोस् अति नै भयो, हामी सबै कुहिएका त हौँ, त तपाईँ अलि बढ्तै कुहिँदैन हो, हाम्रो तपाईँले गर्दाखेरि हाम्रो पनि जनतामा नजर चाहिँ जनता नराम्रो चाहिँ हेरेको छ, तपाईँ अब राजीनामा दिनुहोस्, तपाईँले पनि दिनुहोस्, लेखक हाम्रो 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 मान्छे हो, उसले पनि राजीनामा दियोस् भनेर भन्न त सक्नु पर्थ्यो। त्यति मात्रै होइन, त्योभन्दा त्यो पनि नभन्ने हो भने ओलीले त्यहाँबाट तुरुन्तै आउनुहोस् है, यहाँ पानी त भयङ्कर परेको छ, तपाईँ सम्बोधन सिद्धिने बित्तिकै आइहाल्नुहोस् भन्नु पर्छ पर्दैन। उसले हार्वर्ड जान्दैन, यो त उही जानी जानी उसलाई खत्तम पो गर्न खोजा हो कि, जानी जानी जनताको नजरमा ओलीलाई खत्तम पो गर्न खोजा हो कि, देउवा छिटै प्रधानमन्त्री बन्न खोजा पनि हो कि, त्यो पनि हुनसक्छ। यो यहाँको धोकाधारीको यो पोलिटिक्समा त जे पनि हुनसक्छ। तर जे पनि आजको दिनमा ओली त्यो कुर्सीमा बस्नु चाहिँ अब चाहिँ नि लायक चाहिँ छैन, सानो स्टुल लिएर बस्नु भिन्दै कुरा हो, त प्रधानमन्त्रीको कुर्सीमा चाहिँ अब बस्नु चाहिँ मिल्दैन उनले।
अब एमाले प्रधानमन्त्रीको न्युयोर्क भ्रमण सफल भनेर निष्कर्ष निकालेको छ।
हो त नि, भ्रमण त न्युयोर्क त एकदम सफल नि। आमै त्यहाँको एनआरएनहरूले कति खुवाइ पिलाइ गरेछन्, कति आफ्नो पैसा उठाएर त्यहाँ गिफ्टहरू दिएछन्, क्या अरे होटलमै आफै राखेछन्, धेरै सफल नि हो। त्यहाँ कालो झन्डा देखाउने डरले चाहिँ नि सभा पो गर्न सकेन नि त, अरूमा त सभा पो गर्न सकेन, नेपालीको बिचमा नेपाली प्रधानमन्त्रीले सभा पो गर्न सकेन नि त, त्यो त के कहाँ असफल हो त? हामी त्यो त केही न केही त्यो त हुन्छ त हुन्छ, त्यो कहिले त्यस्तो हुन्छ। तर मलाई एनआरएनहरूले कस्तो चाहिँ स्वागत गरे, कति मिठो मिठो खाना दिए, कस्तो चाहिँ गिफ्ट दिएका छन् भनेर त्यो सफलता अब हासिल गरेकै हो। र गैँडा र डाँफेको कुरा मैले नेपालको हाम्रो चाहिँ राष्ट्रिय जन्तुहरूको कुरा पनि मैले गरेकै हुँ। डाँफे त हाम्रो नेपाल राष्ट्रिय चरा हो, त्यो धेरै सफल हो। तर युएनमा त्यो बोलेको के मतलब होला? आज पैसा दिने अरूले, हामीले पैसा हामीले खालि के हाम्रो पनि यस्तो भइरहेछ, तिमीहरू अलिक विचार गर भन्ने मात्रै थियो। त्यो त आरजुले पनि भन्न सक्थिन्, यो र मामुली सचिवले गएर पनि त्यो कुरा भन्न सक्थ्यो।
ओली बाले यसपालि जान्छ लोभ लालच रवाफ बाहेक अरू के पनि होइन। साँच्ची भनेदेखि म युके यो आर्मीले सधैँ सल्युट दिएर यस्ताले चाहिँ बाहिर पठाउनु चाहिँ नि त्यही अब चाहिँ नि रोक्नु पर्यो। यो जेन्युनली कुनै ठुलो स्टेट जान्छ भन्ने कुरा हो, तर कामको लागि गएको छ। आज न्युयोर्कमा त कामको लागि गएको छ, देख्नु भएन अल्पत्र पऱ्यो। न्युयोर्कमा त्यो एयरपोर्टमा त्यो प्लेनबाट निस्केपछिको दृश्य देख्नु भएन। यहाँ सल्युट मारेर गएको त त्यहाँ पनि सल्युटैबाट उसलाई रिसिभ गरेर मान्थे। यहाँबाट इन्डियाको भ्रमणमा भयो, इन्डियाको चाहिँ राजकीय भ्रमण हो, सल्युट दिएर जान्छ, उहाँ पनि सल्युट दिएर पस्छन्। यहाँ त सल्युट लिएर गएका मान्छे एयरपोर्टमा त अल्पत्र परेर मैले देखाएको छु। भनेदेखि के को सल्युट हो यो? काममा जाने मान्छे काममा जाऊ, यो सल्युट खाएर के खान गयो, तिमी को हो? तर उनलाई जार हुँ भनेर देखाउनु परेको छ। यस्ता निकम्मा, यस्ता बेकम्मा, यस्ता अनैतिक आचरण नभएका व्यक्तिहरूलाई त्यो कुर्सीमा बस्नु चाहिँ नि अब चाहिँ कुनै पनि अधिकार चाहिँ छैन भयो।
डाक्टर साहब, जस्तो अब यो सरकार त्यति दुईवटा ठुला दलले ए अरू कसैले गरेनन् भनेर बनाएको, अनि यो सरकारका संयन्त्र आफ्नै ठाउँमा छ, के यो व्यवस्थाभित्र नै अब सबैको असन्तुष्टि भएको कारणले गर्दाखेरि यो हुँदैन भनेर नै अरू राज्यका तत्त संरचनाले काम प्रभावकारी रूपमा नगरिदिने, मन्त्रीहरूले पनि वास्ते नगरिदिने भएकै कारणले पनि यसरी अहिले ठुलो हिसाबमा जुन धनजनको क्षति भयो त्यो क्षतिलाई न्यूनीकरणमा टेवा नपुगेको हो डाक्टर साहब?
यो जानी जानी कस्तो गरेको त होइन, यो यिनीहरू चाहिँ नि गर्न नसकेर गरेको हुन्, गर्न नसकेर भएको, जानी जानी व्यवस्थालाई खत्तम पारौँ, व्यवस्थामाथि आँच आओस् भनेर गरेको होइन। गर्न नसक्या, गर्न नजाने र त्यो गर्ने क्षमता पनि नभएका हाम्रो, मैले भन्थेँ वामपन्थी नेता भन्थेँ, कर्मचारीहरू पनि माथि तहका पनि खालि चाहिँ नि यही मलाई लाग्छ खालि यही के कमिसन मिलाउँदै बसेको जस्तो लाग्छ मलाई। त्यसैले यी सबै बेकम्माको मान्छे म देख्छु यहाँ। तर हो, यो पक्का कुरा छ कि अब जनतालाई पक्का विश्वास भयो कि चाहिँ नि यो यस्तै सिस्टम हामीलाई चाहिँदै चाहिएन। बरु जनतालाई म सुन्छु अहिले बाहिर बाहिर गएर सुन्छु कि नि गर्यो त आर्मीले गर्यो, एपिएफले गर्यो भनेदेखि यो निजामती भन्दा जङ्गी हामीलाई काम लाग्छ भने त्यो आइसक्यो। जङ्गी भन्ने बित्तिकै नेक्स्ट स्टेप जाने हो भने त राजा आऊ देश बचाऊ भन्ने कुरा आउँछ यहाँ। अब त्यहाँसम्म पुर्याउने कसले त? जनताले पुरा होइन, भगवान्ले यस्तो देखाइदियो यी हेर तिमीले भोट त दिएका थियौ, लोकतन्त्र गणतन्त्र चिच्याएका थिए, तर हेर यी मैले 2 दिनको पानी पर्दाखेरि त यो अवस्था छ तिमी नेपालको भनेदेखि तिमीहरूले कस्तालाई रोजेर पठाएको भनेर भगवान्ले र भन्यो कि बालन तिमी माथि अन्याय अत्याचार गरेको थिएँ, 2 दिन पानी पारिदिएँ, हेर तिमी त सच्चाइ निस्क्यो, यिनीहरू के निस्क्यो, यिनीहरू कति झुटा निस्के, कस्ता बेइमान निस्के भनेर भगवान्ले यसलाई राम्ररी देखाइदिएको छ। त्यसैले भगवान्ले हामीलाई पनि के देखायो भने तिमीहरू लोकतन्त्र भनेर खुब चाहिँ नि आन्दोलन गर्यौ, तिमीहरू सडकमा पनि उत्र्यौ र तिमीहरू चाहिँ यस्ता छान्यौ पनि, तर के तिमीले छान्नेको लायक रहेछन् त यिनीहरू? आगे 2 दिनको पानी मैले के बर्साइदिएको थिएँ, यिनीहरू त खत्तम, यिनीहरूको त यिनीहरू नाङ्गिए, यिनीहरूको रियल रूप त देखियो नि तिमीहरूले। जनताप्रति जिरो वास्ता, जनताप्रति यति पनि संवेदनशील नभएको भनेर यसमा भगवान्ले पनि देखाइदिएछ। र जनतामा अहिले परेको छ, साँच्चै नै परेको छ कि चाहिँ नि यो लोकतन्त्र काम लागेन कि लोकतन्त्र तत्काल सच्याउ भने देशव्यापी चुनिएकोमा जाऊ, नत्र भनेदेखि यो लोकतन्त्र नै हामीलाई चाहिन्न भन्ने अवस्थामा जनता पुग्यो। किनभने भैँचालो देखियो, कोरोनामा देखियो, अहिले देखियो, अघिल्लो बाढीमा पनि देखियो, के देखियो, जहाँ पनि आर्मी। यसो गर कोरोनामा सब जलाउने पनि आर्मी, हस्पिटल उठाएर लग्ने पनि आर्मी। विचार गर्नुहोस् त, त्यो आर्मीले कतिसम्म गरोस् त? र त्यसो गर्छ भने आर्मीले देश चलाउनुहोस् न त। एक जमाना मैले भन्थेँ तिम्रो सबै मुद्दा सुप्रिम कोर्टमै थुपार्ने हो भनेदेखि सुप्रिम कोर्टले चलाओस् न त राज्य, सुप्रिम कोर्टको चिफ जस्टिसलाई प्रधानमन्त्री बनाइदिउँ, अरू जजहरूलाई चाहिँ हामी मन्त्री पद बनाएर गरौँ। म त्यो भन्थेँ,
त्यो एउटा अभ्यास पनि गरे नि डाक्टर साहब, सुप्रिम कोर्टको चिफ जस्टिसलाई प्राइम मिनिस्टर।
एकचोटि गरेँ तर त्यो बेलामा यिनीहरूको चाहिँ नि यिनको स्वार्थमा गरेको थिएँ त्यो त। म त भन्छु जनताको स्वार्थ के, जनताको स्वार्थमा खिलराज रेग्मी थिएनन्। आज त म भन्थ्यो त्यो सुप्रिम कोर्टमा सबै मुद्दा ती पुऱ्याउने हो भनेदेखि पार्लियामेन्टको मुद्दा तब किन सुप्रिम कोर्टलाई नै बरु राज्य गर्न दियो भने त्यो भने त आज जनता मन के छ भने देखे आपद विपद देखे, कोरोना देखे भयङ्कर, महाभूकम्प देखे भयङ्कर, महाप्रलय पनि देखे भयङ्कर। यसमा गर्यो कसले काम? जङ्गी तर्फबाट काम भयो। मतलब आर्मी, एपिएफ र पुलिस यसबाट मात्रै काम भएको छ, यताबाट के पनि काम भएन भन्दाखेरि जनताको मन कतापट्टि गयो होला, गएको छ अहिले। त्यसैले होस गर, लोकतन्त्र तत्काल सच्याउ, लोकतन्त्रको विधि सच्याउ, राज्य गर्ने तरिका सच्याउ, पार्लियामेन्ट खतम पार र तिमीहरू चाहिँ आऊ, अहिलेको लागि चाहिँ कार्यकर्ताहरू जाऊ, लोकतन्त्र बस्ला, नजाऊ जनता मनमा त जङ्गीतिर जनता गइसकेको, किनभने तिमीहरूले त डुबाइसक्यो मुलुकलाई पैसा।
अब यो लोकतन्त्रको पाटोमा डाक्टर साहब कि दुर्गा प्रसाई 9 दिन जति हिरासतमा बसेर छुटे, अरू केही पत्रकारहरू पनि हुन त सर्वोच्च अदालतको फैसला भन्दै अहिले जेल चलान भएको परिस्थिति छ। तर बार अध्यक्षले चाहिँ बोल्न पाइन्छ, छोड्दिन भन्ने कोणबाट प्रधान न्यायाधीशले लेनदेनकै आधारमा न्यायाधीश सिफारिस गरेकै हो भनेर न्यायालयमा घुसखोरी खुलेआम हुन्छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको परिस्थिति छ। अरू यी चाहिँ यो प्राप्त यसो सञ्चार माध्यममा लेखे बापत अनि यो बाहिरतिर यसो त्यो चाहिँ बोले बापत जेल चलान भएका परिस्थिति छन्। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यस्तो नि सुप्रिम कोर्टको बारमा जे छ त्यो पोलिटिकल हो नि, त्यो त पनि उही लेनदेन त हो नि। तँ चुप लाग म बोल्छु, म चुप लाग्छु तँ बोल्छस्, यो त आपसी मेलमा छ। आज उसलाई यसलाई छोयो भनेदेखि उसले अर्कोलाई छुन्छ नि, उसले पार्टी उसलाई, त्यहाँ त सबै पार्टी ग्रुप छ नि त, त्यहाँ त एमालेको पनि छ, माओवादीको पनि छ। अब कुन ग्रुपले यसपालि वर्चस्व ल्यायो त्यति मात्रै कुरा हो। त्यही बारको भित्र पनि त अध्यक्ष एक पार्टीको छ भने अर्कोको अर्को पार्टी हुनसक्छ। त्यही नि पार्टी वाइज जे छ कम्प्लिट पार्टी वाइज भएको हुनाले उसलाई छुँदैन। तर बिचरा दुर्गा प्रसाईको चाहिँ नि छोयो, तर दुर्गा प्रसाई छुनेमा चाहिँ दुर्गा प्रसाई पनि दोषी छ यसपालि चाहिँ नि। उनले त नचाहिने हिसाबले चरित्र हत्या गरे उनलाई मात्रै हो, नचाहिने मुद्दा त उनको एकदमै ठिक थियो, मुद्दाहरू उनको पीडित पक्षको आफ्नै मुद्दा त्यो सबै ठिक थियो, तर उनले जुन चरित्र हत्या जुन गरिदिए कुनै एक महिलाको, त्यो चाहिँ गर्नै नहुने काम गरे, उनको आफ्नो जिब्रोले उनलाई पुर्याएको, उनको काम कारवाहीले उनीलाई पुर्याएको होइन।
होइन, अब म प्रधानमन्त्री बन्छु, म अगाडि बढ्छु, मलाई सरकारले थुनेर मेरा मुद्दाहरू डिसमिस गर्न खोजेको थियो, तर अब म चुप लागेर बस्दिनँ भन्ने खालको उहाँको
त्यही मलाई डर भयो, म चुप लाएर बस्थेँ भन्ने बित्तिकै मलाई डर भयो। त्यो जिब्रो नै उनको चाहिँ शत्रु भएको छ। उनीहरू त्यो जिब्रोले बोलेर बिगारेका छन्। मुद्दा ठिक, जनताको सहानुभूति ठिक, सब सरकारले सबै सरकारले यिनीहरूमाथि अन्याय गरेको छ त्यो पनि ठिक, तर उनको जिब्रो
मङ्सिर 7मा वारपार हुन्छ भनिराख्नु भएको छ।
तित्राको बोली नै बैरी भन्छ नि, तित्राको बोली र यसको पनि मैले देखेँ तित्राकै बोली, ओलीको पनि तित्राकै बोली बैरी थियो, अहिले देखिहाल्नुभयो, अस्तिको एयरपोर्टको किस्सा देखिहाल्नुभयो।
हजुर,
दुर्गा प्रसाईको पनि काम नगएको नचाहिने बोल्दै बिग्रे, मुद्दा उनको बिल्कुल सही छ,
एउटा लाभा लस्कर सहितले जब उनी रिहा भए निवाससम्म लिएर गएको दृश्य देखियो नि doctor.
I agree, त्यो उनको मुद्दामा थियो, त्यो उनको त्यो जिब्रो कारण होइन कि त्यो उनले त्यो चरित्र हत्या जसो महिलाको गरी त्योमा उनी जेल गएका हुन्। घर सरकारलाई के खोज्छ यसलाई समाजमा थुन्नको लागि मुद्दाबाट थुन्न सकेनन्, उनको पोलिटिकल विचारबाट थुन्न सकेनन्, तर यो महिलाले जुन बोल्दै न्यु पायो उसले थुनिदियो। अब दुर्गा प्रसाईले खाल्डो आफै खनेका हुन्, त्यो नबोले पो हुन्थ्यो हो, तर लाभा लस्कर गएको छ, त्यो महिलाको चरित्र हत्या गरेको बाट रिहाई भए भने होइन कि उनको ओरिजिनल मुद्दा, पीडित पक्षको मुद्दा, आफूमाथि अन्याय भएको मुद्दा, त्यो सबैको लागि र हिन्दू राष्ट्रको लागि बोलेको, राजाको लागि बोलेको, त्यो लाभा लस्कर गएको त्यहाँ। तर उनी जेल परे चाहिँ नि उनले चान्स दिए सरकारलाई जेल हाल्नुमा चाहिँ नि आफ्नै बोलीबाट त्यो उनले लगाम लाउनुपर्छ र बोल्दै धेरै नबोलेर उनले बोल्दाखेरि चाहिने कुरा बोल्नु, चरित्र हत्या नगर्नु, मुख्य कुरा त्यो छ।
अनि यो बारका अध्यक्षको अभिव्यक्ति र तत्पश्चात अदालतमा गएको मुद्दा डाक्टर साहब,
एकदम बारको अध्यक्ष जे बोले बिल्कुल ठिक हो, आज उनले मात्र होइन, न्यायाधीशहरूले त पहिले बोलिसकेका छन्, अध्यक्ष कुरै पहिलेका न्यायाधीशले भनिसकेका थिए हाम्रो सुप्रिम कोर्टमा कम्प्लिट करप्सन छ त भनिसके। अब नाम बिर्सेँ अहिले कुन चाहिँले भनेको करप्सनै हो
हरिकृष्ण कार्की नेतृत्वको उसले र शम्भु थापाले त हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन्।
पनि यस्ता चाहिँ भने शम्भु थापा टप मोस्ट हो, किन अध्यक्ष टप मोस्ट हो, न्यायाधीशले भनिसके डेफिनेटली त्यहाँ घुसखोरी छ, डेफिनेटली छ। बार अहिले हामी पत्याउँदैनौँ, त्यो अवस्था आइसकेको छ नि। कहिले कहिले कुनै निर्णय अब बार सुप्रिम कोर्ट भन्ने बित्तिकै त्यहाँ त कतिवटा जज छ नि त, सबै त खराब होइन होला नि, सबै त घुसिया छैन होला नि, त्यो कुनै कुनै कति राम्रो निर्णय दिएका छन्। जस्तो अहिले यो बागमतीको 20 मिटरको त्यो त राम्रो निर्णय थियो, त्यो त सही निर्णय थियो। सो सुप्रिम कोर्टमा भ्रष्टाचार छ हो होला, त भन्दा सबै जज भ्रष्ट होइन। जस्तो डाक्टरीमा चाहिँ व्रत चाहिँ मान्छेलाई लुटेका छन् भन्दाखेरि सुन्दरमणि त लुटेको छैन नि, भने त्यो सबैले एउटा मुछ्न मिल्दैन के। त्यसैले डेफिनेटली सुप्रिम कोर्टमा भ्रष्टाचार छ, तर मलाई देखाउनुहोस्, एक ठाउँ देखाउनुहोस् जहाँ चाहिँ भ्रष्टाचार छैन। जस्तो रे एक्जाम्पल भगवान् बुद्धको टाइममा, बुद्धलाई काम टाइममा एउटा स्वास्थ्य मान्छेको बच्चा मऱ्यो, ऊ रुँदै कराउँदै बुद्धका पुगे भने मेरो बच्चालाई बचाइदियो, बच्चालाई बचाइदियो। रोएको छ, बुद्धले कति सम्झाउनु खोज्नुभयो, तर अह ऊ रोएको रोए कराए, आखिर भन्नुभयो ठिक छ म बचाइदिन्छु, तर एउटा शर्त छ, तिमी त्यो घरमा जाऊ र त्यो घरमा तिलको दाना ल्याइदेऊ जुन घरबाट कोही पनि मरेको छैन आजसम्म भनेर। त्यो श्रीमती अब त दङ्ग पऱ्यो, आहा त्यो भए त बच्चा म बाँच्यो, बुद्ध भगवान्ले बचाउँछु भन्नुभएको छ। हरेक घरमा गएँ सोध्न, सबै त घर त कोही न कोही मरेकै छ भनेदेखि अनि फर्केर आइन्, अब त जुत्रुङ्ग परेर आइन्, रोइ कराइ पनि छैन। भगवान्ले भन्नुभयो अब खै त त्यो बचाइदियो नि त्यो छोरालाई भन्दाखेरि भगवान् माफ गरौँ, त्यो चाहिँ आखिर मान्छे मर्दै रहेछ, कुनै घरमा पनि त्यो नभए होइन त भनेर त्यो। त्यसैले यहाँ पनि कुनै कुरा कुनै घरमा पनि तपाईँ जानुहोस्, सबैमा घर होइन कि सरकारी संयन्त्रण जहाँ जानु, आर्मीमा पनि छ, हामीले आर्मीको तारिफ गरिरहेका छौँ, आर्मीमा पनि भ्रष्टाचार छ, पुलिसमा पनि भ्रष्टाचार छ, नभए होइन नि, एपिएफमा पनि छ। तर त्यो भन्दैमा सबै जर्नल सबै कर्नल हुँदै होइन, एक फट्टाफुट्टा मात्रै हुन्। एपिएफमा सबै जर्नलको होइन, फट्टाफुट्टा, यहाँ माथि डिआइजी एआइजी सबै मात्रै, सबै एक दुईबाट मात्रै हुन् भनेदेखि त्यसैले हामीले हो सुप्रिम कोर्ट भ्रष्ट छ, भ्रष्टाचार छ भनौँ न, भ्रष्ट नभनौँ, सबैमा छ। कुनै कुनै पनि समय मालपोतमा जानुहोस् कि रेभेन्यूमा जानुहोस् कि कस्टममा जानुहोस् कि एयरपोर्टमा जानुहोस् कि कहाँ जानुहोस्, भ्रष्टाचार त छ नि, तर सबै भ्रष्टाचारी होइन कुरा त्यो। तर यिन मध्येमा सबभन्दा भ्रष्ट भनेको माथिल्लो तहका कर्मचारी सबभन्दा भ्रष्ट, बर्ता खाने तिनी र तिनीसँग बसेका पोलिटिकल नेक्सस, त्यो हात्ती माल्यो पोलिटिसियनहरू, तिनीहरू हुन् सबभन्दा दोषी। सानोले खायो खान नपाउने अवस्था हुन्छ, ठुलाले खान नपाउने। अहिले बसको ड्राइभर र खलासीले अहिले पैसा बर्ता लिएर लग्यो भने मलाई त्यति आपत्ति छैन, उनीहरू बिचरा गरिब छन्, उनीहरूलाई पैसा खुवाउँछ। तर एयरलाइन्सका मालिकहरूले यसरी ढाड सेक्नु, 4000को सिट चाहिँ 13,000सम्म बेचेका छन् भनेदेखि
अहिले त दिल्ली जानभन्दा धनगढी जान महँगो भयो भन्न थाले,
हो दिल्ली हो, मैले त्यो पढेँ, दिल्लीभन्दा धनगढी महँगो, त्यो गर्नु के उचित हो? यिनीहरूलाई पाप लाग्दैन? सराप छन् मान्छेले, हामीले सरापबाट पुग्दैन, सरकारले दण्ड दिनु पर्थ्यो, दिन सक्छ, किन दिन्थ्यो? किन यिनीहरूलाई प्लेन फ्री दिएको छ, यिनीको परिवारलाई पास दिएको छ, यिनीलाई आफूलाई जहाँ जाऊ फ्री दिएको छ, पैसा पनि सायद खुवाएको होलान्। भ्रष्टाचार माथिल्लो तहले माथिल्लो तह भ्रष्टाचार खुवाइदिएपछि के सिद्धिहाल्ने कुरा। मलाई लाग्छ कि हवाईको भन्यो भने त्योसँग सम्बन्धित फाइनेन्स होस् कि हवाई उसको होस् कि इकाउ त्यो क्यान होस् कि मन्त्रालय होस् कि टुरिज्म मिनिस्ट्री हो कि सबैमा यिनीहरूले केही न केही भागबन्डा गरेर दिएका छन्। अब कसले के बोल्ने, बोल्ने जनता विपद परेको छ, अब कसले बोल्ने जनताको लागि? यिनीहरू के भने मुन्टो उता फर्काइन्छ, हेर्नुहोस् यिनीहरू यस्तो गरे, ए हो नचाहिने काम गरेछ, हामी लेखेर पढाउँछौँ नि सिद्धियो, खत्तम, लेखेर पढाउँछौँ नि सिद्धियो, गर्दैछौँ हुँदैछ यही कुरा। त्यसैले भ्रष्टाचारले जनतालाई कम्प्लिटली खायो, अब जनताले यी भ्रष्टाचारीहरूलाई खाने पनि बेला आएछ।
त्यसका लागि यिनीहरूलाई बदल्नु पर्ला।
अब बदल्नु पर्ने भने यिनीहरूलाई सकाफ पार्नुपर्छ, सकाफ।
डाक्टर साहब, जस्तो अब यो राजनीतिक प्रणालीभित्र यी नेताहरू पात्र जोसुकै हुन्, पहिला ए होला बी होला सी होला, जे खालको परिस्थितिमा जसरी पहिल्यैदेखि विपदहरू आउँदाखेरि सरकार भएको अनुभूति चाहे भुइँचालो यताका जुनसुकै परिस्थितिमा पनि पाइएन र हरेक वर्ष बाढी पहिरो गइराखेकै हुन्छ, तराई भाग डुबाइराखेकै हुन्छ, त्यति बेला पनि पाइँदैन। अहिले त झन् तीन तहको सरकार छ, त्यो बेलामा पनि मिल्दैन। तर एउटा विषय चाहिँ यो दूरगामी रूपमा चाहिँ यो हो, यो चाहिँ यस्तो यस्तो हुँदो रहेछ, हरेक वर्ष डुबाउँदो रहेछ, हामीले चाहिँ यो यो गर्नुहुन्छ, यो यो गर्नु हुँदैन भनेर एउटै नेताले प्रस्ताव गर्यो, त्यो हो बालेन शाह कि सडक किनाराका खोला किनाराका छेउछेउमा चाहिँ बस्नु हुँदैन, जम्मा 2 दिन पानी आयो भने त यो अर्थ हामीले प्र्याक्टिकल्ली नै भोग्यौँ, 7 दिन पानी पऱ्यो भने के गर्नुहुन्छ भनेर उनले त्यति बेला नै स्ट्याटस लेखेर सजग गराउन खोजेका थिए। त्यो दूरदर्शिता चाहिँ नेतृत्वहरूमा नदेखेर एउटा मेरोमा देखा परेको हो डाक्टर साहब अहिले।
तपाईँले बालेन शाहको अहिलेको कुरा गर्नुभयो, म त टुकुचाको कुरामा जान्छु। उनले त्यो बेलामा नै चाहिँ भनिसकेको थियो नि यो निकास हो काठमाडौँको चाहिँ नि बाढीबाट बचाउने, त्यो लिइकन त्यो आइडिया लिएर इन्जिनियर हुने त्यो खोल्न गएका थिए। हेर्नुहोस् त कति दूरदर्शा देखायो बालेन शाहले। अब बालेन शाहलाई चाहिँ नि अलिक गाली गरेर के काम लाग्छ? जनताले भनिसक्यो बालेन राइट तिमी रङ, बालेन जेन्युनली राइट तिमीहरू जेन्युनली रङ।
त त्यो पनि रङ किन? भ्रष्टाचारले गर्दाखेरि तिमीहरूलाई रङ्ग्याइदिएको छ तिमीहरूलाई। भनेदेखि बालेन शाहले त अहिलेसम्म जे बोलेका, आखिर हेर्नुहोस्, इन्जिनियर हो, इन्जिनियर हुन्, पार्टीका पनि होइनन्, उनलाई भ्रष्टाचार कतै दाग लागेको छैन, कोहीसँग तर्स्या पनि देखिँदैन। हो, एक दुई चोटि उटपट्याङ गरेका छन्, त्यो भिन्दै कुरा हो। तर यो यङ मान्छे, रापर मान्छे अलिकति उटपट्याङ गर्छन् पनि, त्यो उनलाई चाहिँ नि यसो नगर न भन्ने मात्रै कुरा आउँछ। तर जेन्युनली जनताको मुद्दा, काठमाडौँको मुद्दा, जसले उनलाई चुनेर पठायो, काठमाडौँको मुद्दा, काठमाडौँका जनता र हुँदा हुँदा मुलुककै जनताको लागि पनि राम्रो हितकारी कुरा उनले गर्छ भनेदेखि हामीले भन्नुपर्छ जनताको मन यस्तैमा गएको छ अहिले। बालन जस्ताले एकातिर, जङ्गीतिर अर्कोतिर, यी बाँकी कुहिएका यी पार्टी र नेताहरूमा त जनताको मन त अब उड्दैछ, उडिसक्यो। अब यिनी नचेतेर अगाडि बढे भनेदेखि र यो सरकार चलाउने संरचना तुरुन्त चेन्ज गरेन, दुई तिहाईको सरकार छ, गर्न सक्छन्, अझ माओवादीमा मिल्यो भने झन् गर्न सक्छन्। चेन्ज संविधान चेन्ज गर, देशव्यापी चुनिएकोतिर जाऊ र तिम्रो मेबी जनताले तिमीलाई माफ गर्छन्, किनभनेदेखि अब नयाँ कुरा हुन आँट्यो भनेर माफ गर्लान्। तर यसैमा तिमीहरू बस्यौ, यहीले 84मा लग्छौ भन्छ भने जनताले तिमीलाई फ्याँक्छ, नराम्रोसँग फ्याँक्छ र त्यो कुरा लोकतन्त्र बाहिरबाट हुनसक्छ। त्यो म तिमीलाई खबरदारी गर्छु। अब हामी त्यो बेलामा हुन्छ हुनमा थाहा छैन, तर तिमीहरूलाई त हुरीले उडाउँछ उडाउँछ।
त्यो चाहिँ एक खालको निकास जन्ने कुराहरूको विषय डाक्टर साहब।
निकास
तर अब तत्कालीन रूपमा पनि यो दोहोरिन पनि सक्ला। अहिले सरकारले तत्काल गरिहाल्नु पर्ने ठाउँ ठाउँमा जसरी चाहिँ नि हिलो मैलो दैलो अथवा भनौँ सबै डुबाएर खान नपाएर जे खालका परिस्थितिहरू छन् त्यसमा तत्काल सरकारले तत्काल गरिहाल्न पर्ने कदम, भलै मन्त्रीहरूले 15 दिनको पैसा दिने, 1 अर्ब कता निकासा गर्ने, यी कुराहरू भएका छन्, गरिहाल्न पर्ने काम के के छन् डाक्टर साहब?
त्यो क्या रमेश, पहिले सबभन्दा पहिले चाहिँ नि मुलुकको लाइफ लाइन खोज्नु पर्यो, खोल्नु पर्यो। राजधानीको पनि अन्य सहरहरूको पनि ठाउँ ठाउँको लाइफ लाइन भने सडक खोल्न पर्यो। जहाँ जहाँ एयरपोर्ट छ एयरपोर्ट सञ्चालनमा ल्याइदिन पर्यो। हुन्छ भने केही दिनको लागि मात्रै भाडामा भए पनि माने प्लेनहरू ल्याएर चाहिँ चलाउनु पर्यो। हिजो मात्रै पर्यटन मन्त्रीले भनेको चाहिँ प्लेनै छैन, हामीसँग सरकार प्लेनै छैन, के गर्ने? हामी विकल्पमा त कोही पुऱ्याउन सक्दैनौँ। एयरपोर्ट छ, प्लेन छैन भने भाडामा ल्याऊ, इन्डियाबाट पनि ल्याऊ, त्यो चलाऊ। अहिले त आपद विपदमा मालतार पनि ओसाएर कार्गो प्लेन पनि ल्याऊ, गर। सो नम्बर पहिले लाइफ लाइन र जनतालाई खाने बाटो पहिले गर। नेक्स्ट सेल्टर, मलाई बस्ने ठाउँ मिलाइदेऊ, टेन्ट ल्याऊ कि तिमी सेड देऊ कि त्यो। सो पहिले उनको चाहिँ नि लाइफ लाइन देऊ, खाने बाटो बनाइदेऊ, कार्गो प्लेन ल्याऊ कि ट्रक ओसार्ने त्यो लाइफ लाइनबाट गर। नम्बर 3 बसोबास गर्नुको लागि यो तिनवटा कुरा जरुरी छ। न यो तिनवटा कुरा भन्दाखेरि यो सर्ट टर्म मात्रै हो, तर तराईको कुरा गरौँ। तराईमा जुन डुबान भएको छ, भयङ्कर डुबान भएको छ तराईमा, त्यसको लागि त यिनीहरूले चाहिँ लङ टर्म सोच्न पर्यो र कमसेकम भारतसँग कुरा गरेर कसरी बिहारको युपीको पनि समस्या जुन छ, हाम्रो पनि त्यही समस्या छ, कसरी दुइटै मिलेर यसलाई समाधान गरौँ। अहिले म देख्छु इन्डियन टिभीमा हरेकचोटि बिहारको चाहिँ बाढी भने के भन्छ, नेपाल से आया हुआ पानी भन्छन्। म त्यहाँको मान्छे भड्किसके, अरे नेपाल से पानी आयो, नेपाल ने बाँध खोलिदिया, नेपाल से आया पानी। हरेक हेर्नु त्यहाँ पूर्णियाको कुरा गर्छन्, उता तल गङ्गाजीको त्यो बागमतीको कुरा गर्छन्, नेपाल से आयो हुआ पानी, हरेकचोटि नेपाललाई जोडिरहेका छन्। त्यो त हुनु भएन कि त्यो कारण कि यसै पनि इन्डिया चिडिया छ, अब जनताले पनि वरिपरि हाम्रो छिमेकलाई चिराउन थाले, त्यो पनि भएन नि। फेरि सरकारले अब गभर्मेन्ट इन्डियन गभर्मेन्टसँग पनि कुरा गरेर चाहिँ नि यो तराईको समस्या कसरी हल गर्ने त्यो पनि गर्नु पर्यो। ओके, अब त्यसपछि अनिखेर त खान दियो, यातायात व्यवस्था गरिदियो, बस्न दियो भनेदेखि अब नेक्स्ट स्टेप चाहिँ त कसरी चाहिँ बाँकी कुरा कसरी भाउ नियन्त्रण गर्ने, कसरी चाहिँ नि अब बसोबास कसरी गर्ने, अगाडि यसो हुन नदिने के गर्ने, सरकारको संरचना कसरी चलाउने, हामी चाहिँ कति यसमा तत्परता देखाउनु पर्ने, यसमा अब त्यो त बाँकी त्यो त आउने कुरा हो। तर र यो मैले भने मध्येमा यो अर्को एउटा कुरा चाहिँ नि मेडिकल बिरामीहरूलाई चाहिँ नि राहत दिने पनि यहाँ त्यसमा त्यही टिमभित्रकोमा आउनु चाहिँ नि पर्छ। बाँकी चाहिँ भनेको कुरा बिस्तारै गर्न सकिन्छ। अहिले तत्काल तत्काल राहतमा चाहिँ नि लाइफ लाइन खोल्ने, एयरपोर्ट होस् कि सडक होस् तत्काल। अब हेर्नुहोस् त्यत्रो पहिरो गएको छ हाम्रो काठमाडौँ त कट अफ छ, काठमाडौँ कम्प्लिट कट अफ छ, खालि उताबाट आएको छ यो हाम्रो यो के यो धादिङतिरबाट चाहिँ यो कुनै कताबाट यो लाइन आएको छ अरे, को दुई तिनवटा लाइन खुलाएको छ, त्यो पनि ठुलो ट्रक बस आउनै सक्दैन। काठमाडौँ कट अफ छ, त्यहाँ एकदम दिलो ज्यान दिएर गर्नु पर्यो। अब पर्यो भने गुहार माग, भारतसँग गुहार माग, चाइनासँग गुहार माग, उनीहरू त ठुल्ठुला चाहिँ नि मेसिन पनि छन्, उनले पनि हेल्प गर्न सक्छन्। त्यसैले ब्लास्ट गर्नु पऱ्यो, ब्लास्ट गर, त्यहाँ पहिरो त्यति ठुलो छ भने ब्लास्ट गरेर पनि खोल। तर लाइफ लाइन, लाइफ हामी डक्टरीमा बिरामी पहिला आउँछ नि, जसो बिरामी आउनु पर्छ आएर चाहिँ इमर्जेन्सी आउँछ नि, सबभन्दा पहिलो काम हामी लाइफ लाइन खोल्छौँ। लाइफ लाइन के थाहा छ? लाइफ लाइन भनेको सियो हालेर चाहिँ नि ड्रिप चलाइहाल्ने, त्यहाँबाट जुन औषधि पनि ठेल्न सकिन्छ, खुराक पनि दिन सकिन्छ, जे पनि गर्न सकिन्छ। लाइफ लाइन भने त्यो काठमाडौँको लाइफ लाइन हामी कट अफ छ, लाइफ लाइन खोल्नु पऱ्यो र मुलुकभरि लाइफ लाइन कट अफ छ, त्यहाँ खोल्नु पऱ्यो। सो मैले भने हामीले राहतको बन्दोबस्तमा चाहिँ नि लाइफ लाइन खोल नम्बर 1, राहत पुऱ्याउनुको लागि त्यो नभए हुँदै हुँदैन।
डाक्टर साहब, अब सरकार आफै भाषणबाजीमा लिप्त हुन्छ, फेरि प्रधानमन्त्रीले आह्वान के भन्नुभएको छ भने विपदको बेलामा पनि आलोचना गर्ने हो, आलोचना नगरिकन सबै यो हातेबालो यी खालका तर्क गरिराख्नु भएको देखिन्छ। डाक्टर साहब, के प्रधानमन्त्रीलाई आलोचना गर्न नहुने परिस्थिति हो, सरकारका काम कारवाहीलाई आलोचना गर्न नहुने परिस्थिति हो, अथवा होइन विपदको बेला थियो अब सरकारले भइहाल्यो भनेर चुप लाग्न दिनुपर्ने परिस्थिति हो?
नै।
डाक्टर
चुप लाग्न कुरै प्रश्नै उठ्दैन। यतिसम्म चाहिँ नि जनतामाथि अन्याय र अत्याचार गरेपछि त्यो छुट्टै प्रश्नै उठ्दैन। यिनलाई त आलोचनाको पात्रै हुन् यिनीहरू त, आलोचना मात्रै होइन, भयङ्कर आलोचना पात्र यिनीहरू हुन् हो। तर सबै मिलेर चाहिँ नि आपद विपद सबैले सबैलाई मद्दत गर्नुपर्छ। परोपकार पुण्याय पापाय परपीडन भनेकै चाहिँ हाम्रो धर्मले भनेको छ। बाबा हामी कसरी न्याय भन्न, वसुधैव कुटुम्बको हामी नै भन्छौँ नि, कसरी न्याय भन्न सक्छ?
साहब?
तर न्याय भन्न हामी सक्दैनौँ। तर त्योभन्दा प्रधानमन्त्री त्यो शिक्षा हामीलाई दिने होइन। यो प्रधानमन्त्रीले, यो तल्लो स्तरको प्रधानमन्त्रीले हामीलाई त्यो शिक्षा दिने चाहिँ होइन। हामीले उनलाई चाहिँ नि त्यो शिक्षा हामीलाई नदेऊ हामी भन्छौँ, तर तिमीले नचाहिने काम गरेका छौ, तिमी फर्केर हाम फाल्दै आउनु पर्छ, त्यो पनि तिमीले गरेनौ, तिमीले आचरण ठिक भएन, नैतिकता ठिक भएन, राष्ट्रप्रति जिम्मेवार तिमी भएनौ, त तिमीले हामीलाई त्यो उपदेश दिने तिमी लायकको छैन, त्यो नदेऊ हामीलाई त्यो उपदेश। हामीले आफ्नो जनतामा के गर्ने हामीलाई राम्रो थाहा छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
Thank you.